जुन दिन सरकार र सत्ता एकै ठाउँमा हुन्छ त्यो राजनीतिक स्थिरता हुँदो रहेछ। अहिले देखियो दुई तिहाईको सरकार थियो, बालुवाटार प्रधानमन्त्री खेदिनु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो, विधानले संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्ने अवस्था आयो। यो भनेको के भने सरकार एकातिर सत्ता अन्तै छ भन्ने देखियो।
घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो।
पार्टीका सम्पूर्ण जीवन र कार्यप्रणालीहरू विधानले अधीनस्थ गरेको हुन्छ। पार्टीको सभापतिदेखि लिएर साधारण सदस्यसम्म पार्टीको विधानद्वारा अनुबन्धित हुन्छन्। पार्टीका दैनिक क्रियाकलापहरू विधान अनुसार चल्नुपर्छ र हाम्रो विधानमा लेखिएको व्यवस्था स्पष्ट के छ भने 17(2) मा लेखिएको स्पष्ट व्यवस्था के लेखिएको छ भने विशेष अधिवेशन केन्द्रीय समितिले आफ्नै विवेकले ज्ञानले आवश्यकता देख्यो भने बोलाउन सक्छ। त्यो उसको विवेक खुलेन भने, देखेन भने 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा, कारण खुलाएर पार्टी केन्द्रीय कार्यालयमा माग गरेमा 90 दिनभित्र अनिवार्य रूपमा बोलाउनु पर्नेछ। स्वैच्छिक होइन, यो उहाँहरूको इच्छामा होइन, निर्देशित छ, बाध्यकारी छ, गर्नै पर्छ। त्यसरी पार्टीको विधानमा उल्लेखित अवस्था जुन उल्लेख गरिएको दस्तावेज छ, लेखिएको छ धारा, त्यसलाई उल्लङ्घन गर्ने सुविधा केन्द्रीय समितिलाई छैन। नम्बर 1, पार्टी दुई प्रकारले चल्छ, या विधानद्वारा र बहुमतद्वारा। बहुमत सदस्यले माग गरेको छ, विधानले बाध्यकारी व्यवस्था गरेको छ। दुवै कुराबाट उम्किने सुविधा केन्द्रीय समितिसँग छैन। त्यसले गर्दा यो कुनै रहरको कुरा होइन, कुनै जित हारको कुरा होइन, पार्टीको नियम विधान अनुसार गर्नुपर्ने उसको कर्तव्यभित्र पर्छ। त्यसरी कर्तव्य च्युत हुने अवस्था पार्टीको केन्द्रले गर्ला भन्ने हामीलाई विश्वास छैन। पार्टीको केन्द्रले विशेष अधिवेशन बोलाउनेछ भन्ने विश्वास छ। नम्बर 1। अब बाँकी दुईटाको दोस्रो कुरो गर्नुभयो तपाईँले, बन्द सूचीको कुरो गर्नुभएको छ। बन्द सूची गर्ने निर्माण गर्ने प्रक्रियामा सबैजना सहभागी हुनुहुन्छ। बन्द सूचीभन्दा अगाडिको कुरो पछाडिको कुरो होइन। अधिवेशनले तपाईँको यो सूचीसँग मात्र सीमित छैन, पार्टीको जीवनसँग जोडिएको छ। पार्टी जनतासँग जोडिनु पर्यो। अहिले बदलिँदो राजनीतिक जुन परिस्थिति आएको छ, भएको छ, यो परिस्थितिले यो पार्टी सचिएको, सुध्रिएको, बदलिएको तस्बिर लिएर जनताको बिचमा जाँदा पार्टीका प्रति जनमत पनि बढ्छ। जनताले सोचेको अनुसारको पार्टी बन्दछ भनेर पार्टी चुनावभन्दा अगाडि विशेष अधिवेशन हामीले माग गरेका हौँ। कतिपय कुराहरू सुधारका प्रयत्नहरू विधानसँग जोडिएका छन्, अधिवेशनसँग जोडिएका छन्, जसलाई पार्टीको केन्द्रीय समितिले मात्र निर्णय गर्न सक्दैन। त्यसले गर्दा नीति र नेतृत्व परिवर्तनका विषयहरू पार्टीको अधिवेशनसँग जोडिएको हुनाले र ती नभइकन जनतामा जाँदा पार्टीको इमेज सुध्रिएको इमेज जाँदैन भन्ने मनसायले हामीले अधिवेशन माग गरेको हो। त्यसरी दोस्रो, तेस्रो कुरो उहाँले सोध्नुभयो, अदालतको कुरो सोध्नु भएको थियो। हामी के बुझ्छौँ भने सरकार र सत्ता फरक रहेछ, यो अहिले देखियो नि त। जुन दिन सरकार र सत्ता एकै ठाउँमा हुन्छ त्यो राजनीतिक स्थिरता हुँदो रहेछ। अहिले देखियो दुई तिहाईको सरकार थियो, बालुवाटार प्रधानमन्त्री खेदिनु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो, विधानले संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्ने अवस्था आयो। यो भनेको के भने सरकार एकातिर सत्ता अन्तै छ भन्ने देखियो। त्यसले गर्दा हामी के चाहन्छौँ भने सरकार र सत्ता एकै ठाउँमा भएको दिनमा मात्रै देशमा राजनीतिक स्थिरता हुँदो रहेछ। यो प्रक्रियामा हामी यस अर्थमा लागेका छौँ, भोलिका दिनमा फेरि पनि यो नहोस्, फेरि देश ट्र्याकमा आओस्। अहिले भर्खरै मित्रहरूले भन्नुभयो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, जनताको मतद्वारा नै शासन चल्नुपर्छ, निर्वाचनले देशको विकल्प हो भन्ने मान्यतामा हामी दृढ छौँ। त्यसैले गर्दा नेपालको सत्ता र सरकार जनतामा आधारित हुनुपर्छ, जनताको मतमा आधारित हुनुपर्छ र त्यसलाई प्रकट गर्ने विधि भनेको निर्वाचन हो, निर्वाचित निकाय हो। त्यसैले देशको स्थिरताको लागि यस प्रक्रियामा हामी प्रतिबद्ध छौँ।
वचनबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा जान्न चाहन्छौँ। यो कुनै अदालतबाट, कुनै षड्यन्त्रबाट, कुनै अस्थिरताबाट शासनलाई बदलिरहने तस्बिरको हामी अन्त्य गर्न चाहन्छौँ भन्ने प्रक्रियामा हामी प्रतिबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा हामी अनुरोध गर्न चाहन्छौँ। अब अर्को कुरो छ, कार्यकाल सकिन लागेको 10 दिनको कुरो उहाँले उल्लेख गर्नुभएको छ। हामीलाई थाहा छ बारम्बार विधान मिचिएको छ भन्ने कुरा मात्र इतिहास मात्र होइन, आजका दिनमा पनि त्यो टड्कारो प्रश्न छ। विधान मिच्ने सुविधा कसैलाई छैन, विधान मान्दिन भन्न पाइँदैन। विधानले नै पार्टी सभापति बनाएको, विधानले नै हामीलाई महाधिवेशन बनाएको। यो विधान मान्दिन भन्ने सुविधा कसैलाई छैन। विधानभन्दा माथि कोही हुँदैन लोकतन्त्रमा र पार्टीमा कोही छैन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, यो जुन किसिमको हिजोको विगतका दिनमा त्रुटि भए, महाधिवेशनमा हारेका मान्छे पनि तपाईँले इङ्गित त्यही गर्न खोज्नु भएको होला। कतिपय हाम्रा कार्यप्रणालीहरू, पार्टीका केन्द्रीय समितिका कार्यक्रमहरू, कतिपय निर्णयहरू पार्टीको विधानलाई उल्लङ्घन गरेको कुरा उहाँले इङ्गित गर्नुभयो। बारम्बार विधान उल्लङ्घन हुने अवस्थाले पार्टी छेद विच्छेद हुन्छ, अनुशासन विहीनता र अराजकतामा परिणत हुन्छ। पार्टी भनेको भिडले चल्दैन, सिस्टमले चल्नुपर्छ र सिस्टम भनेको त्यही विधान हो। विधान अनुकूल छैन भने बदल्नुपर्छ, परिमार्जित गर्न सकिन्छ। परिमार्जित गर्ने ठाउँ पनि महाधिवेशनै हो। सडकबाट इच्छाद्वारा वैयक्तिक विषय यो होइन, संस्थागत रूप लिएर वैधानिक प्रक्रियाद्वारा नै यसको संशोधन गर्ने भएको हुनाले हामी यही विषयमा प्रवेश गर्नको लागि नै यसको अनिवार्यता बोध गरेर विशेष महाधिवेशन हामीले माग गरेको कुरा यहाँहरू समक्ष विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। अरू केही छ?
अर्को अब यो विशेष महाधिवेशनको प्रक्रिया अब के के तरिकाबाट अगाडि बढ्छ, अब के के गर्नुहुन्छ? भोलि आज प्रेस मिट गर्नुभयो, भोलि पर्सि के के गर्दै जानुहुन्छ, अब त्यो स्टेप बताइदिनु न।
अब हामी सत्र 2 हो, सत्र 2 मागकर्ता हो, सत्र 1 भनेको केन्द्रीय समिति हो, ऊ समाधानकर्ता हो। सत्र 1 अन्तर्गत केन्द्रीय अध्यक्षदेखि लिएर सदस्यसम्म सत्र 1 भित्र पर्नुहुन्छ। त्यसलाई व्यवस्थापन गर्ने विधि त्यहाँ उहाँहरूले गर्ने दायित्व उहाँहरूको हो। यो प्रश्न उहाँहरूलाई हो, यसको उपाय के हो? हामीहरू चाहना चाहिँ के हो भने यो कोही हार जितको प्रश्न होइन, यो विन विनमा लानुपर्छ। यो पार्टीको एकता पनि बनाउनुपर्छ, यसले पार्टीलाई आधुनिकीकरण गर्नुपर्छ, समयसँगै पार्टी हिँड्नुपर्छ। समय अगाडि पार्टी पछाडि भयो भने हामी विस्थापित हुन सक्छौँ। इतिहासमा विलिन भएको धेरै घटनाहरू छ। त्यसैले समयको क्रमसँगै आवश्यकता अनुसार पार्टीलाई सुधार गरेर बदलिएर सच्चिएर अघि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मागलाई सम्बोधन गर्ने कर्तव्य त्यो ऐच्छिक होइन, इच्छामा होइन, बाध्यकारी कर्तव्य केन्द्रीय समितिको छ। यसलाई कसरी सम्बोधन गर्ने प्रक्रियामा पार्टीले यो कसैले गरेको, यसले गरेको, उसले गरेको होइन, यो पार्टीको साझा सम्पत्ति हो। हामीले गरेको दस्तावेज जुन पार्टीमा बुझाएका छौँ त्यो पार्टीले त्यसलाई पालन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने उसको सम्पत्ति र अधिकार मात्र होइन, दायित्व हो। त्यो दायित्वलाई पुरा गर्ने प्रक्रियामा हामीलाई विश्वास छ। आज बस्ने केन्द्रीय कार्य सम्पादन समितिले यो हाम्रो मागलाई ओन गरेर स्वीकार गरेर केन्द्रीय समितिले नै यसलाई बोलाउनेछ। बोलाएर पार्टीको एकता कायम राख्दै पार्टीलाई आधुनिक दिशामा प्रवेश गर्दै जनताले अपेक्षा गरे अनुसारको पार्टी बनाउने प्रक्रियामा पार्टीका केन्द्रीय नेताहरू समर्पित हुनुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। यो कर्तव्य उहाँहरूको गर्नै पर्छ, कसरी गर्ने त्यो उहाँहरूको विषय हो। त्यो
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ सर? अहिलेसम्म हेर्दा त नगर्ने जस्तो देखिन्छ, गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
अन्त्यमा त्योसँगै सत्र 1 तपाईँको, सत्र 2 तपाईँको पक्षमा छ, सत्र 2 तपाईँको विपक्षमा छ। त्यसो भयो भने कानुनी लडाइँ पनि लड्नुपर्ने हुनसक्छ र पार्टी विभाजनमा जानु, त्यो दुवैको लागि तपाईँ तयार हो?
मलाई के विश्वास छ भने मेरो आदरणीय पार्टी सभापति जो लामो समयसम्म हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन।
भनेपछि उहाँहरूले बोलाउनु भएन भने विघटनतिर जान्छ भन्न खोज्नु भएको।
होइन, उहाँहरूले बोलाउनु हुँदैन भनेर अकल्पनीय त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्न जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो।
त्यसमा त्यो गर्नलाई बाध्य पार्न अरू के गर्नुहुन्छ त सर?
योभन्दा ठुलो बाध्यता के हुन्छ? 54.88%ले उहाँलाई बाध्य बनाएको छ। योभन्दा उहाँलाई बाध्य बनाउने उपाय के हो?
बाटो के सडकमा हुलहुज्जत गर्ने हो? विधि र प्रक्रिया अवलम्बन गर्नु पर्यो नि त डेमोक्रेसीमा। 54.58%ले माग गरेको छ, विधानले गर्नै पर्छ भनेको छ, बहुमत पनि मान्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा छ? नेताहरूलाई हुन्छ त्यो सुविधा?
उहाँहरूको पनि आफ्नै व्याख्या छ नि त, विधान अनुसार भएको छैन भन्ने।
कसरी छैन? उहाँहरूको व्याख्या तर्कको समाधान छ। कुनै पनि राजनीतिक तर्क छ भने त्यसको राजनीतिक उत्तर हुन सक्छ, तर कुतर्कको जवाब हुँदैन। कुतर्कका पछाडि हामी छैनौँ, त्यसको जवाब पनि हुँदैन।
आदरणीय पत्रकार मित्रहरू, नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशनका सन्दर्भमा हाम्रो स्पष्ट धारणा सार्वजनिक गर्न आज यहाँ पुनः उपस्थित भएका छौँ। नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसका लागि महाधिवेशन केवल नियमित प्रक्रिया मात्र होइन, पार्टीको जीवनधारा नै हो। गत 23-24 पछिको विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील, जनभावना अनुरूपको बनाउन, समसामयिक नीति निर्माण गर्न तथा ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्यताबारे हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। तत्काल केन्द्रीय कार्य समिति बैठक बसी विधानले तोकेको समय सीमा 72 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा 82 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामीले जोरदार माग गरिरहेका थियौँ। महाधिवेशन आयोजनामा देखिएको निरन्तर ढिलाइ र उदासीनताप्रति हामीले बारम्बार खबरदारी पनि गर्दै आएका छौँ र थियौँ। विधानसम्मत लोकतान्त्रिक प्रक्रियाद्वारा पार्टीमा आमूल सुधार गर्न एकमात्र उपाय महाधिवेशन हो भन्ने निष्कर्षमा पुगेर नै गत असोज 29 गते पार्टी विधानको 17(2) बमोजिम देशभरका 2488 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। यो विधानको बाध्यकारी अलुङ्घनीय व्यवस्था हो। म दोहोऱ्याएर भन्न चाहन्छु, यो विधानको बाध्यकारी तथा अनुलङ्घनीय होइन व्यवस्था हो। यस्तो माग दर्ता भएपछि निर्धारित समय सीमाभित्र विशेष महाधिवेशन बोलाई सम्पन्न गर्नु केन्द्रीय कार्य समितिको वैधानिक दायित्व पनि हो। बहुमत महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित निवेदन दिएपछि पार्टी बैठकै एजेन्डामा प्रवेश गर्नु पर्दथ्यो, तर केन्द्रीय कार्य समितिले यसलाई औपचारिक एजेन्डा समेत बनाउन आवश्यक ठानेन। अन्ततः असोज 28 देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शङ्काको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ दिएका थियौँ। त्यसमा हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौँ कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वतः विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको वैचारिक विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, रहेन।
नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ कांग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27, 28मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ। हामीलाई विश्वास छ पौष 27, 28मा विशेष महाधिवेशन गर्ने जिम्मेवारी केन्द्रले, केन्द्रीय समितिले पुरा गर्नेछ। हामी स्पष्ट गर्न चाहन्छौँ, यो माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गरी नेपाली कांग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन नेतृत्वसँग विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जय नेपाल। विशेष महाधिवेशनकर्ता मागकर्ता महाधिवेशन प्रतिनिधिहरू पौष 28 2082। धन्यवाद पत्रकार साथीहरू।
18।
र यसका लागि तपाईँहरूका केही जिज्ञासा भए आदरणीय नेता देवराज चालिसेले यसप्रति टिप्पणी गर्नुहुनेछ, जवाब दिनुहुनेछ। धन्यवाद। जय नेपाल।